नमस्कार, कार्यक्रम जनजनको सरोकार स्थानीय सरकारमा स्वागत छ। राजन जयगढी। दर्शकवृन्द, आज हामी सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्ला अमरगढी नगरपालिका आइपुगेका छौँ। हामी यो कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरूले विकास निर्माणलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ र सेवा प्रवाहलाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग आफ्नो 8 वर्षे कार्यकाल पुगाइसक्नुभएका अमरगढी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष लोकबहादुर अयर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद, नमस्कार।
8 वर्ष कार्यकाल पुगेछ तपाईँको। पहिलो 74मा पनि निर्वाचित हुनुभयो, 79मा पनि निर्वाचित हुनुभयो। आफ्नो 8 वर्ष कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ? सफल असफल के गरे जस्तो लाग्छ?
धन्यवाद प्रश्नका लागि। एकदमै अहिलेसम्मको पिरियड 8 वर्ष गुजार्दै जाँदा पब्लिककोमा अपार माया र त्यसपछि काम गर्ने शील और तरिका र त्यसका कारणले पनि आर्थिक त कमजोर हुन्छ नै जहाँ पनि, फेरि देशको परिस्थिति नै त्यस्तै छ। त्यो भएर पनि जनताले कम्तीमा 8 वर्षसम्म यो किसिमको भएन भन्ने जुन गुनासाहरू आउँछन् नि कार्यालयमा, त्यस्तो किसिमको छैन। र जे जत्रो भए पनि 14वटा टोलमा अमरगढी नगरपालिका यो भौगोलिक आधारले, क्षेत्रफलको आधारले पनि, जनसङ्ख्याको आधारले पनि अलिकति यो अमरगढी 1 देखि 11 वडामा 1 नम्बर वडा अलिकति ठुलो वडा पनि हो। यसमा अहिलेसम्मको पिरियड 8 वर्षको भोगाए र यो काम गर्ने शैलीमा मैले 10 बजे ट्याक्कै म अफिसमा पुग्छु, त्यसपछि 12-1 बजीसम्म अफिसमा बसेर त्यसपछि बाहिर फिल्ड जाने काम गर्छौँ। 14वटै टोलमा दैनिक जसो प्रायः जसो म घुमिर नै राख्छु।
औँलामा गन्दा तपाईँले गरेका काम आफूले मैले यो चाहिँ गरेँ है मेरो कार्यकालमा भन्ने त्यस्ता कामहरू चाहिँ के छन् भन्न मिल्छ?
मैले बढीभन्दा बढी यो कृषिमा फोकस गरेँ। योभन्दा पहिलो कार्यकालमा मुख्यमन्त्री नमुना गाउँ, जो तपाईँले आज मात्रै भर्खरै देख्नुभयो होला, यो पोली हाउस बनाउने, हात्ती ट्र्याक्टरहरू, त्यसो मेसिनरी सामानहरू दिने र कम्तीमा 1 करोडको मुख्यमन्त्री नमुना गाउँ त्यही धमलेक र मौडा यो हाम्रो दुधकाँडे क्षेत्रमा एउटा त्यो किसिमको भएर लगभग 135वटा पोली हाउसहरू निर्माण भयो। र त्यसपछि आएर यो दोस्रो पटक आउँदा रिड ग्रामीण सुधार कार्यक्रमले कम्तीमा 98वटा फलामी पोली हाउसहरू उपलब्ध गराइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद छ। र साथसाथै यो मालम डोला मनाना अब सिजने तरकारीहरू उत्पादन बढी हुने भएकोले लगभग यो जेठदेखि कार्तिकसम्म हाम्रो यो तरकारीहरू डोटी, डडेलधुरा, बझाङ, बैतडी, कैलाली, कञ्चनपुर निर्यात हुने भएको हुँदा कृषिमा बढी फोकस मेरो कृषिमा नै छ। दोस्रो कुरा शिक्षामा मेरो अमरगढी नगरपालिका वडा नम्बर 1 मा 4वटा स्कुल छ, 2 3।
अब हामी क्रमबद्ध रूपमा अगाडि जाउँ दाजु। जस्तो हामी अब स्वास्थ्यको कुरा गरौँ होइन, यो त 7 चोटि प्रधानमन्त्री भइसकेका व्यक्तिको जिल्ला पनि हो, गृह जिल्ला पनि हो। तपाईँ उहाँको दलमा पनि आस्थावान हुनुहुन्छ। विगत लामो समयदेखि तपाईँहरूले अब यो धेरै कुरा देख्न पाउनुभयो होइन। यस्तो सङ्घीयता लागू भयो, सङ्घीयता लागू भइसकेपछि जनताको घर दैलोमा राज्यको सेवा प्रवाह गर्नका लागि यो सङ्घीयता लागू गरिएको थियो। तर यो सङ्घीयताको मर्म अनुरूप तपाईँहरूले काम गर्न सक्नु भएको छ कि छैन?
धन्यवाद सर। एकदमै यसमा गरिएको छ, किनभनेपछि आज पब्लिक जो स्थानीय तहमा वडामा पाउने सेवा सुविधा त्यो केही वर्ष अगाडि 74को निर्वाचन हुनुभन्दा अगाडि 54मा निर्वाचन भयो थियो, 54देखि 59सम्म त्यो जनप्रतिनिधिले काम गर्यो। त्यसपछि 59देखि लिएर 74सम्म एउटा नेपाली नागरिकता बनाउनका लागि पनि त्यो सिफारिसका लागि पनि कहाँ जानुपर्ने अवस्था थियो, प्रशासनमा जानुपर्ने अवस्था थियो। भने त्यो भएर आज धेरै कामहरू न्यायिक मेलमिलाप केन्द्रदेखि लिएर सानातिना मुद्दादेखि लिएर यो एनसिआरका झैझगडाका, त्यसपछि यो कुलो पँधेराका कुराहरू लिएर सबै समाधान यहीँ भइराखेका छन्। र नागरिकता बनाउनेदेखि लिएर ठुल्ठुला कामहरू पनि देश विदेश जाने, आज देश विदेश जाने त लहर छ नि, त्यसका लागि पनि सिफारिसका अन्य कुराहरू वडाबाट नै सम्भावना भएकोले स्थानीय तह, प्रदेश र सङ्घको अति नै यो 2072को संविधानले पनि सोच विचार गरेर नै यो व्यवस्थाको व्यवस्थापन भएको जस्तो लाग्छ मलाई।
जस्तो अब स्वास्थ्य क्षेत्रतिर प्रवेश गरौँ। सुदूरपश्चिम प्रदेशमा सङ्घीय सरकार मातहतको एउटै अस्पताल छ, डडेलधुरा अस्पताल, जो कि तपाईँ को यो जिल्लामा पर्छ होइन। अब हाम्रो सेती प्रादेशिक अस्पताल पनि प्रदेश सरकार मातहत छ। तपाईँहरूले यो तपाईँ आइसकेपछि स्वास्थ्य क्षेत्रमा गरेको सुधार चाहिँ के हो, त्यो जो कि तपाईँका यहाँका स्थानीयहरूले महसुस गर्ने गरी भएको सुधारको विषयमा बताइदिनुहोस् न।
धन्यवाद सर। यसमा स्वास्थ्य सम्बन्धी के छ कि सङ्घीय सरकार र प्रदेश सरकार अन्तर्गतका धेरै हस्पिटलहरू बन्दै जाँदा गर्दै जाँदा र पहिला सुरुमा हाम्रो यहाँ डडेलधुरामा एउटा टिम हस्पिटल भन्ने थियो, उहाँले अमेरिकन संस्थाले त्यो सेवा दिइरहेका थिए, जिल्ला हस्पिटल थियो, त्यसले सेवा दिइरहेको थियो। आज जो सङ्घीय मार्फतको हस्पिटल छ यसमा अलिकति धेरै सुधार त गर्न बाँकी नै छ। त्यसमा भवनहरूको सुधार, यो बेडहरूको सुधार, अन्य बिमारीहरूको लागि आपूर्ति भएको छ र लगत्तै यो पालि मात्रै हाम्रो नगर प्रमुखज्यूले 300 रोपनी जग्गा 30 दिनभित्रै नेपाल सरकारलाई उपलब्ध गराएर एउटा ठुलो भवनको निर्माण गरेको छ। त्यसपछि डाक्टरहरूको लगभग 28-30 जना डाक्टर बस्नुपर्ने ठाउँमा अलिकति डाक्टरबाट हामी अलि पीडित छौँ, किनभने त्यस्तो किसिमको व्यवस्थापन गर्न सकिएको छैन। र यसमा सानोतिनो बिमार पनि डेलिभरीका केसहरू जस्तै भएपछि कैलाली पठाउनु पर्ने, बाहिर जिल्ला पठाउनु पर्ने परिस्थिति।
यो सङ्घीय सरकारको अस्पतालले प्रदेश सरकारको अस्पताललाई रेफर गर्दा त त्यो अलिकति लाज मान्नुपर्ने अवस्था भयो।
यसमा के भइदियो भने चाहिँ अलिकति डाक्टरको अभाव हाम्रो देशमा के छ भने चाहिँ अलिकति सबै कुराहरूको सुविधा खोज्ने मानव जाति नै त्यो किसिमको हो। त्यसपछि अलिकति यो सङ्घीय कार्यालय अन्तरको हस्पिटल त भयो, यसका लागि जति हामीले सेवा सुविधा दिनुपर्ने हो नि त्यो सेवा सुविधाहरू अझै दिन सकेका छैन जस्तो लाग्छ मलाई।
जस्तो तपाईँकै छिमेकमा एउटा स्वास्थ्य आधारभूत स्वास्थ्य सेवा केन्द्र छ, त्यसबाट के के सेवा दिनुहुन्छ तपाईँ?
यो
छिमेकमा भवन हेर्दाखेरि त तपाईँको वडा कार्यालयभन्दा राम्रो भवन छ, त्यो राम्रो पक्ष हो तपाईँको, तर त्यसमा सेवा चाहिँ के के पाइन्छ?
सेवाहरू अहिले दैनिकको लागि ओपिडी सेवाहरू दैनिक गर्नुपर्ने यो उपचारहरू, चेक जाँचहरू भइराख्ने। त्यसपछि हामीले यहाँबाट जस्तो जिल्ला पठाउनु पर्यो, सल्लाह सुझाव दिने, तुरुन्तै अपरझट पर्यो गाउँ बस्तीमा जाने, दुईजना अहब्य हुनुहुन्छ मसँग, एकजना सिस्टर, दुईजना सिस्टर हुनुहुन्छ। काम पऱ्यो डेलिभरीको पनि त्यस्तो काम परेपछि तुरुन्तै गएर सल्लाह सुझाव दिने र बाहिर पठाउने र यहाँ हुने सम्भावनाका सामान्य किसिमका चोटपटक यताउति लागेको छ भने त्यसलाई यहीँबाट ठिक पार्ने।
अधिकांश आधारभूत स्वास्थ्य सेवा केन्द्रमा चाहिँ तपाईँको जनशक्ति अभाव हुने, उपकरण अभाव हुने, यो खालि जनशक्ति 2 जना 3 जना हुने, अब त्यो एकजना जनशक्तिले बिदा बस्नु पऱ्यो भने त्यो सेवै ठप्प गर्नुपर्ने अवस्था पनि देखाएको छौँ हामीले। तपाईँले त्यसलाई व्यवस्थित गर्नुभएको छ कि के छ? यहाँ पनि त्यही अवस्था हो।
नै त्यस्तो बन्दै गर्नुपर्ने अवस्था छैन, व्यवस्थित गरेर यहाँ लगभग दुईजना त रेगुलर नै हुन्छ, टाइम बाई मिलाएर। त त्यसपछि अमरगढी स्वास्थ्य शाखाले कहिलेकाहीँ यताउति बिदामा जानु परेपछि त्यसपछि स्वास्थ्य शाखाबाट नि स्टाफहरूलाई थप गराएर यहाँ दुईजना त अनिवार्य नै हुन्छन्।
अब शिक्षा क्षेत्रको कुरा गरौँ अध्यक्षज्यू, होइन? अब यो शिक्षा क्षेत्रको कुरा गर्ने भने अधिकांश स्थानीय तहहरूले अहिले यो शिक्षक समायोजन, विद्यालय समायोजनको अभ्यास गरिरहेका छन्। यो कतै विद्यार्थीको सङ्ख्या बढी हुने शिक्षक अभाव हुने, कतै विद्यार्थीको सङ्ख्या कम हुने शिक्षक बढी हुने, यो दरबन्दी मिलानका कुराहरू गरिरहेछन्। तपाईँको यो वडा नम्बर 1 मा कतिवटा विद्यालय छन् र तिनको अवस्था के छ यो विषयमा?
धन्यवाद सर। यसमा चारवटा विद्यालय छ, एउटा निजी विद्यालय छ बोर्डिङ, तीनवटा सामुदायिक विद्यालय छ। सामुदायिक विद्यालयमा दुईवटा प्रावि स्तर र एउटा आधारभूत विद्यालय छ। यसमा के छ अलिकति दुःखद कुरा के छ भने आज पहाडी जिल्लाहरूमा जो सङ्ख्यामा विद्यार्थी हुनुपर्ने हो त्यो छैन। बसाइसराईका कारणले अन्य यो मान्छेको मनोबल जे सदरमुकाम नजिक आउने परिपाटीले गर्दा अलिकति गाउँ बस्तीमा बच्चाहरूको कमी नै छ। त्यसपछि त्यो ठाउँमा शिक्षकहरूको पनि के एकजना दुईजना 10 जनाको दरबन्दी पनि हुने, 10-20 जना मात्रै बच्चा हुने त्यो परिस्थिति देखिएको छ। तर एकजना भए पनि शिक्षाका लागि पढ्न पाउने नैसर्गिक अधिकार हो, पाउनु त पऱ्यो। त्यसका लागि अहिले हाम्रो शिक्षा समितिले अमरगढी नगरपालिका शिक्षा शाखाले दरबन्दी मिलानको क्रममा सबैलाई मिलाएर शिक्षक गुरुवर्गदेखि लिएर सबैलाई अलिकति अनुशासित ढङ्गले पाइपर्ने किसिमले मिलाएर 1 देखि 11 वटाका स्कुलहरूमा हेरफेरको चक्करमा छन्।
जस्तो हामी अब यहाँ ग्रामीण क्षेत्रमा त विद्यालयको अवस्था पनि त्यति राम्रो हुँदैन, हामी यो भन्दैनौँ विद्यालयमा पूर्वाधारका संरचना पनि निर्माण हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर हामी चाहिँ विद्यालयमा चाहिँ भवन बनायो भने हामी त्यो शिक्षा क्षेत्रको विकास मान्छौँ, होइन? गत वर्षको कक्षा 10 एसईको नतिजा हेर्नुहुन्छ भने सुदूरपश्चिममा 68% विद्यार्थी नन ग्रेडिङमा परेका छन्। कक्षा 8 को नतिजा हेर्नुहुन्छ भने अधिकांश विद्यालयहरूको नतिजा निल छ। अहिले पनि अधिकांश पालिकाका विद्यालयहरूको कक्षा 8 को नतिजा निल आइरहेको छ।
यो शिक्षा क्षेत्रमा नतिजा सुधारका लागि चाहिँ किन काम हुँदैन? स्थानीय स्तर तपाईँहरूबाटै पहल भयो भने, तपाईँहरूको अनुगमन भयो भने, शिक्षकले पढाउन आउने भयो भने चाहिँ विद्यालयमा विद्यार्थीको नतिजा सुधार हुन्छ, नत्र सुधार हुँदैन भन्छन्। अधिकांश शिक्षकहरू त झन्डा बोकेरै पार्टीको कार्यक्रममा बढी हिँड्नुहुन्छ, उहाँहरू पढाउन जानुहुन्न। यसको सुधार कसले गर्छ, यो विषयमा बताइदिनुहोस्।
धन्यवाद, धन्यवाद सर। यसमा दुई तिन पक्षहरू छ सर। यसमा म सुरुमा लगभग यो 8 वर्ष त यो वडा अध्यक्षको उसमा जान लाग्यो, बित्न लाग्यो। त्यसपछि म 2 कार्यकाल स्कुल व्यवस्थापन समितिको अध्यक्ष पनि हो। त्यसको अनुभव हो।
राम्रो अनुभव छ त्यसो भए त्यो विषयको।
त्यो शिक्षामा के हो कि तिनवटै तहको, तिनवटै तह भनेको को कि अभिभावक सङ्घ, शिक्षक र व्यवस्थापन समिति। उहाँहरूले जोरतोरका साथ नलागन्जेलसम्म पहिलो पाठशाला त घर नै हो। घरबाट अभिभावकले राम्रो ढङ्गले राम्रो किसिमले यदि बच्चाहरूलाई त्यो किसिमको सल्लाह सुझाव नदिने हो भनेपछि स्कुलमा शिक्षकहरूलाई मात्रै दोष दिएर ठुल्ठुला भवनहरू छ, त्यो भवनहरू पूर्वाधारले मात्रै धेरै चिज बन्नेवाला छैन। यसका लागि पहिलो त अभिभावक, त्यसपछि शिक्षक, त्यसपछि व्यवस्थापन समिति। व्यवस्थापन समितिले पनि त्यही किसिमको कम्तीमा मिटिङ राख्ने, अनुमान गर्ने र वडाको तर्फबाट म अहिले भने प्रत्येक हप्तामा एकचोटि म स्कुल पुगेको हुन्छु। नभए यो सदस्य साथीहरूलाई पठाएर पनि के छ कति गतिविधि लिएर आउनुहोस् भन्छु होइन।
तपाईँका विद्यालयहरूको नतिजा चाहिँ के छ? कक्षा 10मा चाहिँ कतिजना पास भयो गत वर्ष, कक्षा 8मा कतिजना पास भए, त्यो त तपाईँहरूसँग तथ्याङ्क होला नि अलिकति।
मेरो त लगभग ठिक ठिकै छ सर। 8मा 9-10 जना थिए, 7 जना पास निस्किए, 8 कक्षासम्म मात्रै थियो होइन। यो सामुदायिकमा त्यो किसिमको थियो। प्राइभेट स्कुलमा यो मोडर्न स्कुलले राम्रै नतिजा ल्याएको छ।
त्यसो भए हामीसँग सामुदायिक विद्यालयतर्फ विद्यार्थी नै छैनन् भन्न मिल्यो होइन?
विद्यार्थी कम छ सर, विद्यार्थी छैनन् भन्नु त मिलेन। अलिकति के भयो, भूगोल ठुलो भयो। जस्तो डोला मनानाको बच्चाले यहाँ मौडामा आएर यहाँ डडेलधुरा आएर पढ्न सक्दैन। लगभग यहाँबाट हजुरको 5-7 किलोमिटर पर्न जान्छ मेरो गाउँ तल। 7 किलोमिटरबाट सानो सानो बच्चा 1, 2, 3मा पढ्ने, 5, 10मा पढ्ने, 5सम्म पढ्ने बच्चाहरू यहाँसम्म आउनलाई गाह्रो छ।
हजुर,
त्यसपछि एउटा सानो 3सम्मको स्कुल कैलपाल प्रावि झर्ता यो मनानामा छ। त्यस्तै गरेर यो बन्न भेटा तरीबाटा यो क्षेत्रको भूमिराज प्रावि ढुन्डुनेमा छ, त्यहाँ 55 जना बच्चा छ, तल 21 जना बच्चा छ 3सम्मको क्लासको कुरा गरेँ मैले। त्यसपछि आधारभूत विद्यालय मेरो यो मालममा छ। मालममा 8सम्मको उसमा लगभग 200-250 जति बच्चाहरू छ। त्यहाँको पोजिसन अलि ठिकै छ, बाक्लो बस्ती पनि छ, गाउँको बिचमा स्कुल छ। अरू के छ कि छिरबिटिएको बस्ती भयो, त्यहाँबाट बच्चाहरूलाई ल्याउने पनि गाह्रो समस्या भएको कारणले यनतेन गरेर पनि चलाइरहेको छौँ। र स्वास्थ्य सुधारका लागि प्रत्येक वर्ष वडा सिलिङबाट पनि, अब वडा सिलिङ त्यस्तै हो, 15 लाख 20 लाख त्यस्तै आउँछ, न्यून बजेट हुन्छ।
न्यून बजेट हुन्छ, सीमित स्रोत साधनमा तपाईँहरूले सबैले बाँड्नुपर्ने हुन्छ।
हजुर, त्यो सबैलाई जान बाँड्ने क्रममा कम्तीमा स्कुललाई प्रत्येक 74देखि अहिलेसम्म मैले छोडेको छैन, प्रत्येक स्कुलमा जे जत्रो हुन्छ शैक्षिक गुणस्तर सुधार भनेर रकम राखिएको हुन्छ सर। यसमा प्रयास गर्नुपर्ने तिनवटै तहले, अभिभावक, शिक्षक र व्यवस्थापन, त्यसपछि स्थानीय तह लागिसकेपछि अलिकति जो हाम्रो सामुदायिक विद्यालयमा गुणस्तर सुधारका लागि ठुलो प्रयास हुनसक्छ।
अब अर्को प्रसङ्गतिर जाउँ अध्यक्षज्यू। 74मा निर्वाचनमा होमिनुभयो, वडाभरि शुद्ध खानेपानी खुवाउँछु भन्नुभयो, त्यति बेला पनि। 79मा पनि निर्वाचित हुनुभयो, निर्वाचनमा होमिनुभयो, त्यति बेला पनि ल म वडाभरि शुद्ध खानेपानीको व्यवस्थापन गर्छु भन्नुभयो। कति ठाउँ पुग्यो, कति ठाउँ बाँकी छ?
धन्यवाद सर। यो 74देखि भन्नाले यो खानेपानीको समस्या सुरु पहिलादेखि नै थियो, 54 सालदेखि नै थियो। त्यसपछि आएर
त्यति बेला तपाईँको एजेन्डा हो नि त यो, दुईवटा कार्य लड्दाखेरि तपाईँहरूको एजेन्डा हो त्यो, शुद्ध खानेपानी खुवाउँछु भन्ने।
यसमा मैले हजुरको 14वटा टोलमा 462वटा धारा, एक घर एक धारा दिने उद्देश्यका साथ मालम खानेपानी योजना लगभग 16 किलोमिटर पारी लेकबाट ल्याएर यहाँसम्म गाउँ बस्तीसम्म पुगिसकेको छ। अब लगत्तै ती धाराहरू गाउँ घर घरमा वितरण गर्ने र मिटर सिस्टमले चलाउने क्रममा छौँ र लगभग 6-7 वर्षै लाग्यो। 7 वर्षको दौरानमा सुरुवात 74मा नै गरेँ मैले। त्यो सङ्घीय सरकारबाट पैसा रखाउने, रातो किताबमा त्यो योजना राखाउने र त्यसपछि अहिले आएर 7 वर्षमा पानी गाउँमा पुगेर गाउँका दाजुभाइहरूले शुद्धसँग पिउने वातावरण भइरहेको छ।
यस्तो अब अर्को प्रसङ्गतिर जाउँ। खानेपानी पनि भयो, तपाईँले भन्नुभयो आफ्ना उपलब्धिहरू हेर्दाखेरि जो कृषि क्षेत्रमा चाहिँ मेरो वडामा चाहिँ राम्रो काम भएको छ, कृषकहरू चाहिँ अहिले किनभने आफू उत्पादन गर्ने भन्नुभयो, एउटा रेट आयोजनाको नाम लिनुभयो, एउटा अर्को आयोजना भन्नुभएको थियो तपाईँले। यो चाहिँ अब अधिकांश तपाईँका यहाँका मान्छेहरू कृषि निर्भर मान्छेहरू हुन्। कृषि क्षेत्रमा तपाईँ भइसकेपछि के के काम भएका काम चाहिँ के के हुन् तपाईँ निर्वाचित भएर आइसकेपछि?
यसमा धेरै कामहरू भयो सर। जस्तै सिँचाइका कामहरू लगत्तै एउटा 4 करोडको हाम्रो यो लधौला दगलखेत सिँचाइ योजना त्यो भएको छ। डोला मनना सिँचाइ योजना भएको छ। योपालि भेटामा सिँचाइको योजना भएको छ, काम सुरु भएको छ। र यो लधौला भन्ने ठाउँमा दगलखेत लधौलामा लगभग सम्पन्न भइसकेको छ। त्यसै गरेर यो बिउ बिजन प्रति वर्ष कृषि शाखाबाट अमरगढी नगरपालिका कृषि शाखा ज्ञान केन्द्र आलु सुपर्जनबाट 50% अनुदानमा यो किसिमको कार्यक्रम पनि छ। र वडाले पनि प्रत्येक वर्ष कृषिका लागि 1.5-2 लाख रुपियाँ जत्रो क्षमता छ बजेटको आधारमा अनुदानको कार्यक्रमहरू प्रत्येक वर्ष भइरहेको छ। 74देखि
सिँचाइको सुरुवात त भयो, अहिले त यहाँका किसानहरूलाई निकै कष्ट रहेछ नि। तपाईँको त्यहाँ यो हाम्रो एउटा परियोजना लागू भएको ठाउँमा त त्यहाँ बिचरा किसानहरूले मोटर पनि पालै पालो लगाउनु पर्दो रहेछ, आफूले खाना खाएको पानी जम्मा गरेर कृषि गर्नुपर्ने अवस्था छ।
पानीको अलिकति समस्या, यो समस्या के भइदियो सर, जो मूलमा छ यो महाभारतको लेखमा मूल जति पनि छ हाम्रो अमरगढीमा यो जिल्लामा महाभारततिर हो मुहानहरू, ती मुहानहरू अहिले यो सुक्खायाम छ, खरडी भएका कारणले ती मुहानहरू सुक्दै जाँदा अलिकति समस्या छ।
यो त अलिक दर्दनाक अवस्था भएन? यो
सिँचाइका कुलाहरू त गाड किनारमा त भए, माथि माथि बेल्टका लागि यो जो रिटकै कार्यक्रम भएको र मुख्यमन्त्री नमुना गाउँ कृषि कार्यक्रम छ त्यहीँ मात्रै गत साल 10 लाख रुपियाँ यो ग्रामीण सुधारबाट पनि के त्यो पोलिहाउसका कामहरू भए। मैले यो सहरी शासकीय पूर्वाधारबाट 10 लाखको टङ्की र लगभग 5-7 लाखको लगानीमा पाइपहरूलाई गराएर 10 लाखको टङ्की बनाएर एउटा सिँचाइको त्यहीँ पनि सिँचाइको व्यवस्था छ। तपाईँले राम्ररी हेर्नुभयो कि नै त्यहाँ साथीहरूले
एउटा ट्याङ्की बनेको त देख्यौँ, अहिले पनि त्यहाँका किसानहरूले चाहिँ मोटर लगाउन खोलाबाट मोटर लगाउँदाखेरि सबै एकैचोटि लगायो भने त्यहाँ फेरि सब नआउँदो रहेछ पानी, पानी खोलामा पनि पानी थोरै छ।
पानीको कस्तो भने अहिले बिजुली बत्तीबाट पानी
अब के विकल्प छ त्यहाँ? लिफ्टिङ सिँचाइ परियोजना ल्यायो भने चाहिँ त्यहाँका किसानहरूले हाम्रो यहाँ पानी आउँछ भनेर भन्दै हुनुहुन्छ, त्यसका लागि के हुन्छ?
लिफ्टिङ लिफ्टिङले धेरै सफलता भएन सर। यो भन्दा पूर्व पनि लगभग 76-77तिर हामीले 2 नम्बर 3 नम्बरमा यो सूर्य सोलर लिफ्टिङबाट केही आलु सुपर्जनको कार्यक्रमबाट त्यो लिफ्टिङ गरायौँ। त्यो लिफ्टिङ पनि सफल भएन। घाम लागेको बेला त्यस्तो बेला अलिकति पानी तान्ने, यदि शीतल छ बादल छ भने त्यो पानी तानिएन। र यसका लागि 3 फेज लाइनबाट सोलारबाट।
त्यो भनेको सोलरबाट हो।
अब यसका लागि स्रोत भएका ठाउँमा, पानीको मुहान भएका ठाउँमा र पानी डम्पिङ व्यवस्थापन गर्न सकेको ठाउँमा त्यसपछि यो 3 फेज लाइन ल्याएर बिजुलीबाट नै पानी तान्ने प्रयासमा छौँ। र लगत्तै यो पालि पनि एउटा ठुलो कार्यक्रम हाम्रो ऊ भयो, 1 नम्बर 2 नम्बर र 10 र 11मा युआइसिटीको 5 करोडको कार्यक्रम थियो। यो कार्यक्रम अहिलेसम्म के भएको छैन, अमेरिका सरकारको सहयोगबाट हो होइन, त्यो रोकिया छ। यदि त्यो कार्यक्रम भएपछि हाम्रो त्यो लिफ्टिङ जो भन्दै हुन् तपाईँ, त्यो गाडको किनारमा ठुलो लिफ्टिङ राखेर मोटर भन्दा नि हामीले केबाट तान्ने, बिजुलीबाट तान्ने, 3 फेज लाइनलाई ल्याउने, त्यहाँबाट त्यसलाई स्टोर गर्ने पानी माथि ल्याएर त्यसपछि यो पानीको सिँचाइको लागि व्यवस्थापन गर्न सकिन्छ सर।
अब अर्को प्रसङ्गतिर लागौँ। तपाईँहरू वार्षिक वर्षेनी रूपमा अब बेरोजगारी त अब यो राष्ट्रकै समस्या हो, यो सङ्घ सरकारले समाधान गर्न नसकेका समस्या हो। तपाईँहरू तैपनि वार्षिक रूपमा सिप सिकाउन अब विभिन्न प्रकारका तालिमहरू भनेर बजेट छुट्याउनुहुन्छ। अहिलेसम्म युवा स्वरोजगारका लागि होइन, लक्षित वर्ग स्वरोजगारका लागि यो 8 वर्ष कार्यकालमा कति बजेट छुट्याउनु भयो र कतिजनालाई स्वरोजगार बनाउनु भयो?
धन्यवाद सर। यसमा लगभग 8 वर्षमा मासिक वार्षिक रूपमा 1 लाखै गरेर पनि 8 लाख रुपियाँ छुट्टिया होला। यसमा लगभग मैले ड्राइभिङ तालिम दिएँ, युवा केटाहरू लगभग 40-50 जना ड्राइभर भए, तीमध्ये प्रमाणपत्र लियो। प्रमाणपत्र लिएका मध्येबाट लगभग 10-15 जना अहिले पेसागत रूपमा ड्राइभिङ पेसामा छन् र सिलाइ कटाइको तालिम पनि दियौँ महिलाहरूलाई। लगभग 5-7 जनाहरूले त्यो पनि काम गरिरहेछन्। र एउटा अर्को यो प्रधानमन्त्री स्वरोजगारबाट एउटा यो डकर्मी सिकर्मी तालिमहरू त्यो चलिरहेछ।
र अहिले पनि महिला
मैले एउटा यसमा देखेको समस्या म तपाईँलाई भनिदिन्छु। तपाईँहरू तालिम दिनुहुन्छ, उहाँहरू तालिम लिनुहुन्छ, अनि तपाईँहरूले एउटा प्रमाणपत्र दिनुहुन्छ, उहाँहरू प्रमाणपत्र त्यो बाक्सामा थन्काएर भोलिबाट आफ्नै दिनमा पुरानै दिनमा फर्किनुहुन्छ। उहाँहरूले जस्तो तपाईँले सिकाएको सिपलाई व्यावहारिक रूपमा लागू गर्न उहाँहरूले आफ्नो व्यवसाय सुरुवात गर्ने या उहाँहरूले कतै जागिर गर्ने त्यो वातावरणका लागि तपाईँहरूबाट केही पहल हुँदैन भन्ने छ नि। त्यो बजेटको त दुरुपयोग भयो नि त।
त्यो
तपाईँहरूले बजेट चाहिँ खर्च गर्ने, उसले चाहिँ त्यो युज गरिदिएन भने त या आवश्यक नपरेका मान्छेलाई तपाईँहरूले तालिम दियो भन्ने बुझियो होइन? के हुन्छ, के हो यसमा?
होइन, यसमा के छ कि सर, हामीले के गर्छौँ भने कम्तीमा तालिम अवधिका लागि तालिमका लागि छनौट गर्ने क्रममा बस्तीमा नै जिम्मेवारी दिइदिया हुन्छ। कसरी दिया हुन्छ भने टोल बस्तीमा टोल विकास अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई तपाईँको गाउँघरमा काम गर्ने इच्छुक र भविष्यमा पनि काम गर्न चाहने त्यस्तो किसिमको बेरोजगार भएको र त्यो किसिमको मान्छेलाई पठाइदिनु होला। एक टोलबाट 2 जना, 1 जना या 10 जना गरेर हामीले सूचना प्रकाशित गर्छौँ। त्यो सूचनाको आधारमा उहाँहरूले नाम दिनुहुन्छ। दिइसकेपछि त्यसपछि उहाँहरूलाई नै हामीले वडाबाट सिलेक्ट गरेर तालिममा सहभागी गराउँछौँ। गराइसकेपछि काम गर्ने ठिक भन्नुभयो तपाईँले, प्रमाणपत्र ल्याएर बाकसमा राखिदिने, त्यसपछि काम नगर्ने। धेरैको त सुरुवातमा मनस्थिति त्यही किसिमको हुन्छ। मैले त यो पनि गर्ने गरेका छौँ,
सिप चाहिँ सिकिराखौँ, काम लाग्छ मलाई, तर अहिले प्रयोग गर्नुपर्ने के छ र? सिप सिकाएको छु भन्न तपाईँले।
त्यो किसिमको छ सर। फेरि कुनै साथीहरूलाई त्यस्तो किसिमको समस्या हुन्छ, 10-20 हजारको गर्दा काम रोकिन्छ र काममा आउन सकेका छैन भने त्यस्तो साथीहरूलाई पनि सहयोग गर्नको लागि म तयार छु।
त्यही भने उहाँहरूले सिप सिकाएको कुरा जस्तो सिलाइ कटाइ सिकाउनु भयो भने तपाईँहरूले सिलाइ कटाइ मेसिन तपाईँहरूलाई दिनु भने उसले व्यवसाय खोल्न त सजिलो हुन्छ, भोलि त स्वरोजगारसँग जोडिन्छ।
जोडिन्छ। यसका लागि त्यही हो सर, पहिला त के हो कि भित्री आत्मादेखि म यो काम गर्ने थिएँ, जिज्ञासा हुनु पऱ्यो कि जिज्ञासा इच्छा छैन भने चाहिँ खालि त्यो म एउटा प्रमाणका लागि मात्रै लिएर त अर्थ हुँदैन। म वडाध्यक्ष हुँ, मैले 5 वर्ष जितिसकेँ, 5 वर्ष मैले के गर्नु हुँदैन भन्ने सोच राखेको त के अर्थै भएन। त्यसका लागि त म जनताको सेवक हो, जनताको काम गर्नका लागि मलाई निर्वाचित गरेको हो र म सबैको वडाभरिको सबैको वडा अध्यक्ष हुँ, सबैको काम गर्नुपर्ने हो भन्ने भित्री मनबाट आउनु पऱ्यो नि, त्यसपछि काम गर्न सक्ने हो। म भोट पाएर एकचोटि जितिहालेँ, त्यसपछि मैले केही नगरे हुन्छ, 5 वर्ष त यो त्यो जाने हो भन्ने सोच राखेपछि त्यो कामै बन्दैन सर। त्यसका लागि के हो, कम्तीमा तालिममा आउने साथीहरूले तालिम लिइसकेपछि भित्री मनबाट भित्री इच्छा आउनु पऱ्यो, भोलिका दिन म यो काम गरेर म जीवनोपार्जन गर्ने हो, योबाट आर्थिक उन्नति गर्ने हो, योबाट गाउँ समाज र आफ्ना केटकेटीहरूलाई पालन पोषण गर्ने हो, शिक्षा दीक्षा दिने हो भन्ने क्रममा लागिदिनु पऱ्यो। यसका लागि प्रत्येक वर्ष लक्षित वर्गका कार्यक्रम हुन्छ, त्यसपछि यो तालिमका कुराहरू हुन्छन्, सबै कामहरू राखिया हुन्छ सर।
अब फरक प्रसङ्गमा जाउँ त ज्यू, तब पूर्वाधारतिरका कुरा गरौँ। अब यहाँ अधिकांश त यहाँ यसो घुम्दाखेरि हामी पनि यसो घुम्यौँ तपाईँको वाडामा, यो मुख्य सडक बाहेकका अन्य सडकमा को अवस्था एकदम दर्दनाक छन् होइन? 8 वर्ष कार्यकाल पुगिसक्यो, अब तपाईँको त प्रधानमन्त्रीसँग पनि लिङ्क होला भन्न मिल्यो नि मजाले होइन? तपाईँ त उहाँकै कार्यकर्ता त हो नि होइन? यत्रो उमेर बिताउनु भयो राजनीतिमा, तपाईँको कार्यकाल सकिनसम्म अब त यसपछि त तपाईँ दोहोरिनुहुन्न होला सायद, दुई वर्ष मात्रै, दुई कार्यकाल मात्रै वडाध्यक्ष हुन पाइन्छ जस्तो लाग्छ मलाई। तपाईँको कार्यकालमै यी सडक बन्छन् कि के हुन्छ, कि अर्को कोही खोज्नुपर्छ यहाँका जनताले?
धन्यवाद सर। यसमा के थियो कि सर, योभन्दा 74मा लगभग 14वटा टोल छ मसँग 1 नम्बर वडामा। 14वटा टोलमा एक दुई पूर्व सडकहरू थिए, धुलामय तुमर कृषि सडकहरू 2वटा मात्रै थियो। आज 14 टोलमा तपाईँ पैदल जानु पर्दैन, मोटरसाइकल गाडीमा त्यस्तो किसिमले जानुपर्ने अवस्था छ र त्यो पनि 74देखि लिएर अहिलेसम्मको पिरियडमा त्यो यो धुलामय सडकहरू बनाइयो, जे जसो गरे पनि
त्यसले सडक सञ्जालसँग जोड्नुभयो तपाईँका 14वटा टोललाई।
जोडियो। र तत्कालै अब यो बागबजारदेखि मालमसम्म एउटा सडक कालोपत्रे भइराखेको छ। यो वर्ष लगभग 1-1.5 किलोमिटर बागबजारदेखि यहाँसम्म 2 किलोमिटर पुगिसकेको छ, 2 किलोमिटर अझै छ। अर्को आर्थिक वर्षमा मालम गाउँसम्म नै जोडिन्छ। त्यसपछि दोस्रो नम्बरमा यो 40देखि 2 नम्बरको 40देखि 1 नम्बरको कुणसम्म त्यहाँसम्म कालोपत्रे सडक बनिरहेको छ, जोडिँदैछ। त्यसपछि यो पूर्वाधारबाट लगत्तै यो भेटा बढ्न सडक पनि ग्राभेल र तुमरो यो नालीसाली हाल्ने काम त्यो पनि हुँदैछ। यसैपालि लगभग यो 1-2 वर्षभित्रै लगभग धेरै जसा सडकहरू कालोपत्रे हुन्छन् सर।
अनि सडक त कालो कलपटका कुराहरू छन्, पुलका कुराहरू छन्, अधिकांश मान्छे ठाउँमा पुल छैनन्, त्यहाँ अब बर्खामा आवत जावत रोकिएला, त्यहाँका विद्यार्थीहरूलाई शास्ति होला।
यो तपाईँको वाडाको अवस्था भन्नु न, कति ठाउँमा पुल बनाउनु पर्ने छ, कति ठाउँमा कलपट बनाउनु पर्ने छ, गर्नुपर्ने त हुन त तपाईँहरूसँग त सीमित स्रोत साधन हुन्छ, हामीले बुझेका छौँ। तपाईँहरूले बनाउनु त, तर तपाईँहरूलाई त पहल गर्नलाई निर्वाचित गराएको हो नि त यहाँको वडाले, होइन, यहाँ स्थानीयहरूले। तपाईँले त अब तपाईँको त उसै पनि रेगुलर तपाईँले 74मा पनि जनताले विश्वास गरिदिएका छन्, 79मा पनि विश्वास गरिदिएका छन्। त्यो विषयमा
यसमा के छ भने चाहिँ दुईवटा मेरो वडामा दुईवटा पुल आवश्यक, मोटर लेभल पुल। अहिले तत्कालका लागि हिँड्नका लागि त्यस्तो किसिमको अप्ठ्यारो परिस्थिति छैन। झोलुङ्गे पुलहरू छ, एउटा कुणमा झोलुङ्गे पुल छ, एउटा डोला मनानामा माथि झोलुङ्गे पुल छ, बच्चाहरूलाई आवत जावत गर्न त्यस्तो किसिमको अलिकति घुमाउरो बाटो भएर पनि आउन सकिने परिस्थिति छ। अति नै आवश्यक भनेको एउटा गुन्याधुरा गाउँपालिका जोड्ने अमरगढी नगरपालिका वडा नम्बर 1 को झर्ता भन्ने ठाउँमा, त्यसको लागि गत साल पनि एउटा डिपिआर गराएर गएका छौँ, रोड पनि डिपिआर भएको छ होइन। र अर्को कुणको योपालि जो कालोपत्रे बन्दैछ त्यहाँ मोटर लेभल पुल, रोडको त डिपिआर भएर कालोपत्रे अगाडि बढिसक्यो सबै काम। अब पुलका लागि योपालि डिपिआरको लागि तयारी होला। अरू ठाउँमा लगभग त्यस्तो पुलै राख्नुपर्ने छैन। मेरो वडामा दुई ठाउँमा हो, दुई ठाउँमा मोटर लेभल नै पुल चाहिन्छ। यसका लागि पहल अगाडि बढिएको छ। लगभग यो साल नै आर्थिक वर्ष 82-83 को बजेटमा रातो किताबमा पढ्ने गरी आउँछ होला जस्तो लाग्छ मलाई।
अब अर्को कुरा गरे दाजु, यो अधिकांश मान्छेहरू अब अहिले त्यो त व्यावहारिक रूपमा पनि देख्यौँ हामीले केही कुराहरू, यो जो ठाउँले मान्छे बनायो, जो ठाउँले यहाँको मान्छेलाई मान्छे बनायो, ती मान्छेहरू चाहिँ यो आफ्नो जन्मथलो छोड्ने क्रम चाहिँ अब एकदम निरन्तर छ। पहाडका डाँडाकाँडा रित्तिँदैछन् भन्ने छ, होइन? यो कसरी रोकिन्छ होला, के छ यसको विकल्प?
यसमा के छ कि अब यो तिनवटै तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले जो युवा दाजुभाइ तथा दिदीबहिनीहरू आज दुःखद अवस्था पनि हो। आज मानौँ 2000 3000 पपुलेसन या 4-5 हजार पपुलेसन भएको ठाउँमा 500 छैन। किनभने यो पलायन हुने सिस्टम, वैदेशिक रोजगारमा जाने सिस्टमले गर्दा नेपालभरि नै 77 जिल्लामा नै 6743 वटा नै वडामा नगएको एक घरको एकजना दुईजना वैदेशिक रोजगारमा नभएको कोही छैन। भने योलाई रोक्नका लागि मेरो नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार अनुरोध पनि हो मेरो। किनभने कम्तीमा देशमा त्यो किसिमको नीति ल्याइदिनु पर्ने हुन्छ। शिक्षा र स्वास्थ्यमा नेपाल सरकारले व्यवस्थापन गरिदियोस्, मेरो माग क्या अनुरोध। यदि स्वास्थ्य र शिक्षालाई नेपाल सरकारले गर्ने हो भने पब्लिक भोलिका दिनमा यहाँ बस्ने वातावरण रहन सक्छ। आखिर यो वैदेशिक रोजगारमा किन जाँदैछन् मान्छे भने मैले यसो अवलोकन गरेँ, सल्लाह गरेँ, सुझाव मागेँ शिक्षाका लागि। आज शिक्षा कहाँ छ? राजधानीमा छ, विराटनगरमा छ, पोखरा छ,
राजधानीमा पाउने सेवा सुविधा यहीँ गऱ्यो भने त किन राजधानी जानु पर्यो?
हो यही हो। त्यसका लागि के भयो कि जो आखिर आर्थिक कमाउनको लागि कहाँ जानु पऱ्यो? वैदेशिक रोजगारमा। वैदेशिक रोजगारमा गइसकेपछि यहीँ कुरा गर्छु म, यहीँ एक नम्बरकै कुरा गर्छु। यहाँ स्कुल त मैले पनि भने 4वटा स्कुलमा यो ठाउँमा छ। त्यसपछि केन्द्रमा महेन्द्र उच्च मावि छ, बिएड क्याम्पस छ, अर्को क्याम्पसहरू छन् होइन। यसका लागि वैदेशिक रोजगारमा श्रीमान छन् होइन। त्यसपछि गाउँको नवदुर्गामा बस्ने मान्छे वैदेशिक रोजगारमा गएछ, उहाँको मान्छेले के गरिरहेको छ भने एउटा सानो बच्चा ल्याएर बजारमा डेरा गरेर बसेका छन् कि। त्यो शिक्षालाई रोक्नका लागि, त्यो पैसालाई उ गर्नका लागि के हो, नेपाल सरकारले त्यो शिक्षामा, त्यो स्वास्थ्यमा यदि लगानी पर्याप्त मात्रामा दिन सक्ने हो भनेपछि त ऊ मान्छे वैदेशिक रोजगारमा गयो भने आफ्नो घरमा कृषि गर्छ, त्यसपछि अन्य व्यापार व्यवसाय गर्छ। त्यसले गर्दा के भयो कि त्यो लगानी बाहिर बाँड्नु परेन कि भन्ने यो मेरो नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि अनुरोध हो मेरो। कम्तीमा युवा शक्ति रोक्न, यो जो बसाइसराई रोक्नका लागि पनि यो किसिमको अभ्यास भएपछि अलिकति जो बाहिर जाने क्रम छ नि, बसाइसराईदेखि लिएर वैदेशिक रोजगार जाने क्रम त्यो रोकिन्थ्यो जस्तो लाग्छ मलाई। रोक्नु पनि पर्छ सर यसमा।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब अन्त्यमा अब यो वर्ष पनि तपाईँले बजेट बनाएर बजेट कार्यान्वयनको चरणमा छ, धमाधम धम काम भइरह होला नि तपाईँको। अब के भने पनि 2-3 महिनामा आर्थिक वर्षको अन्त्य हुन्छ। अब नयाँ आर्थिक वर्षको पनि तपाईँ बजेट बनाउने चरणमा हुनुहुन्छ होला। यो वर्षका योजनाहरू कति कार्यान्वयन भयो, कति बाँकी छन् र नयाँ आर्थिक वर्षमा चाहिँ तपाईँले के के कुरालाई प्राथमिकतामा राखेर योजना बनाउनुहुन्छ?
धन्यवाद सर। यो वर्ष लगभग 85% योजनाहरू सम्पन्न भइसके। सहरी पूर्वाधारका थिए, त्यसपछि प्रधानमन्त्री स्वरोजगार, सङ्घीय प्रदेश सरकारबाट आएका केही केही 15% सङ्घीय र प्रदेश सरकारको कामहरू बाँकी छ। स्थानीय सरकारको जो नगरपालिकाबाट वडाबाट गर्नुपर्ने कामहरू 85% 90%कै हाराहारीमा सिद्धिया छ। एकदम राम्रो प्रश्न उठाइदिनु भयो हजुरले। भोलि मात्रै 22 गते हाम्रो पर्सि एउटा अर्धवार्षिक समीक्षा पनि छ। यसमा पनि त्यो नम्बर, त्यो किसिमको नम्बर 1 देखि 11 वटामा आउट हुन्छ होइन। र यसका लागि दोस्रो आबा 82-83 का लागि के छ भने चाहिँ जनशक्ति जो युवा शक्तिहरूलाई र त्यसपछि ग्रामीणमा आज एउटा मलामी जाने मान्छे पनि नपाउने परिस्थिति छ। यसलाई रोक्नका लागि मेरो आउँदो वर्षको कार्यक्रममा पनि के हुन्छ, युवा लक्षित कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, त्यसपछि महिला लक्षित कार्यक्रमहरू र त्यसपछि कृषि, स्वास्थ्य, शिक्षा, यो चिज
समग्र स्वरोजगार लक्षित कार्यक्रमहरूलाई
प्राथमिकता दिएर 83-84 को बजेट, 82-83 को बजेट यही ढङ्गले जान्छ भन्ने अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सरलाई। न्युज नेपाल टेलिभिजनका जो सहभागी भएर यहाँसम्म आएर दुःख गरेर हजुरहरूले दुई चार कुरा राख्ने मौका दिनुभयो, यसका लागि सम्पूर्ण साथीहरूलाई, न्युज नेपाल टेलिभिजनका सरहरूलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। हामीले डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष लोकबहादुर ऐरसँग उहाँले अहिलेसम्म गरेका विकास निर्माण र उहाँहरूले अब आगामी कार्ययोजना र उहाँले सेवा प्रवाहलाई कसरी भएको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, अर्को हप्ता नयाँ अतिथि सहित हामी पुनः उपस्थित हुने नै छौँ। क्यामेरामा प्रमेश चौधरीसँगै म कार्यक्रम प्रस्तोता राजन जयगढी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।